आज वैशाख गते विश्व हाँसो दिवस।
हजुर,
हाम्रो समक्ष हुनुहुन्छ लाफ्टर बाबा, नामै लाफ्टर बाबा। उहाँ जति बेला मुस्कुराइरहनुहुन्छ, हाँसिरहनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद अर्जुन भाइ। र यो विश्व हाँसो दिवसको खुसियालीमा मनाइरहनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र हामी विश्व हाँसो दिवसमा होइन कि हरेक क्षण क्षण हाँसौँ, मुस्कुराउँ, खुसी हौँ। र अब आज कार्यक्रम यही खुसी साथ हाम्रो अर्जुन भाइले सुरु गर्दै हुनुहुन्छ।
हजुरको परिचय बताइदिनु हामीलाई।
हामी संसार बदल्ने भिजनका साथ यो आफूले योगको माध्यमबाट साधना गर्दै प्लस अगाडि बढ्दै त्यसबाट केही गर्नुपर्छ भन्ने उत्साह उमङ्ग साथ हामी बढिरहेका थियौँ। र त्यही क्रममा साथीहरूले कसैले पेटमा गाडी गुडाउने, कसैले आगोमा हिँड्ने, यस्तै क्रमहरू चलिरहेको थियो। र त्यही प्रसङ्गमा मैले पनि ठिक छ यो 52वटा केही नौलो काम गर्छु भन्ने एउटा सङ्कल्प लिएँ। लगभग 65 सालतिरको कुरा हो। र त्यो सङ्कल्प लिइसकेपछि त्यो मध्ये एउटा मैले गरेको नौलो काम भनेको लगातार हाँस्नु थियो। त्यो पनि 12 घन्टा हाँस्छु भन्ने सङ्कल्प लिएको थिएँ। र त्यही 12 घन्टा हाँसिसकेपछि धेरै साथीहरूले लाफ्टर बाबा लाफ्टर बाबा भनेर बोलाउन थाल्नुभयो। र अनि कति साथीहरूले लाफ्टर बाबाको रूपमा परिचित हुनुहुन्छ भने कति साथीहरूले पूर्वजन्म गराउने गुरुको रूपमा हेर्नुहुन्छ। मान्छेलाई यो सचेत गराउँदै आइरहेका छौँ कि हामीले गरेको कर्मको फल भोग्नै पर्छ, भोग्नुको विकल्प छैन। त्यसकारण सत्यमा बाँचौँ, अरूको कल्याणमा बाँचौँ, जति सकिन्छ अरूको भलाइमा बाँचौँ भनेर केही अभियानहरू चलाउँदै आइरहेका छौँ। मान्छेहरूलाई जागृत गराउने अभियान चलिरहेको छ हाम्रो।
हजुरले 12 घन्टासम्म ननस्टप हाँसेरै बिताउनु भयो, 12 घन्टासम्म हाँसिरहनु भयो, त्यति बेलाको केही अनुभूतिहरू हामीलाई बताइदिनुहोस् न।
पहिला जसरी म जोरदार हाँस्छु त्योभन्दा अहिले त कमै हाँस्छु। अब ठाउँ अनुसार, देश अनुसार, परिस्थिति अनुसार त्यो छँदैछ। र अलिकति थोरै हाँसेरै अगाडि बढौँ त आज हाँसो दिवसको खुसियालीमा। त्यो बेला अब त्यो एउटा कीर्तिमान राख्ने भएर मैले अब जोरदार नै थियो। र अब 10-15 मिनट हाँस्दै गइसकेपछि एकदम गाह्रो हुन थाल्यो। तर पनि सङ्कल्पको कुरा थियो, त्यहाँ धेरै मानिसहरू सहभागी हुनुभएको थियो। त्यसकारण त्यो क्षणको हाँसो मेरो एकदम ठुलै आवाजमा गइरहेको थियो। र आधा घन्टा 45 मिनटपछि हल्का स्वर पेटको आन्द्रा भुँडी अलिकति बाउलो ऊ जस्तो भयो, तर पनि म हाँस्दै गएँ। प्लस शरीरका सेल सेल पुरै पुरै अब यो मस्तिष्कदेखि लिएर सबै भाइब्रेट भएको जस्तो, मानव केहीले तानेको जस्तो, बाँधेको जस्तो विभिन्न अनुभूति हुँदै गयो। र 12 घन्टा हाँसो पुरा गर्नु थियो, लगातार हाँस्दै गयो। 5-6 घन्टा जोरदार हाँसिसकेपछि आवाज अझै बस्दै गयो। र अनि त्यसपछि पनि निरन्तर हुँदै 12 घन्टा 7 मिनटसम्म पुग्यो। र त्यसरी कार्यक्रम समापन भयो।
हजुर, त्यति लामो हाँस्नुभयो, त्यति खुसीसँग हाँस्नुभयो, त्यसले हजुरको जीवनमा चाहिँ के के फरक पार्यो त?
अब यस्तो हो, फेरि म यो भन्न चाहन्छु कि त्यो भनेको कुनै सङ्कल्प लिएर गरिएको थियो। र त्यसकारण अब त्यसरी लगातार बेस गरी हाँस्ने हो भने त अब त्यसले हाम्रो शरीरका सेलहरूलाई त असर गर्छ। र यो म यो भन्न चाहन्छु कि त्यो त कीर्तिमानको लागि नै थियो। त्यो कुनै अहङ्कार बस म हाँस्न सक्छु भन्ने एउटा घमण्ड साथ म 12 घन्टा 7 मिनट 12 घन्टा हाँस्न सक्छु भन्ने सङ्कल्प लिएर गरिएको क्षण थियो। र हामी साँच्चीकै स्वस्थ रहन चाहन्छौँ भने 12 घन्टा नियमित हाँस्न पर्छ, यति हाँस्न पर्छ छैन कि हामी भित्रदेखि निरन्तर खुसी हुन पर्यो। जब हामी खुसी रहन्छौँ तब हाम्रो इम्युन सेलहरू राम्रो हुन्छ, त्यसले हाम्रो लागि ठुलो काम गर्छ, हाम्रो स्वास्थ्यको लागि धेरै ठुलो काम गर्छ। र जबरजस्ती 12 घन्टा हाँसियो ओरियो भने त अब दैनिक अब त्यसरी गर्न खोज्यौँ भने त्यसले हाम्रो स्वास्थ्यको लागि काम गर्दैन, असरै गर्छ। किनकि म हाँसिसकेपछि केही दिनसम्म मेरो पेटको भाग पनि अलिकति दुखेको अनुभूति भएको थियो। हुन त पछि राम्रै भयो होला, आफ्नो थाहा छ। हुँदाखेरि एक दुई दिन त रेस्ट गर्न आवश्यक देखियो। र म फेरि अघि भन्न खोजेको कुरा म यहाँ बढाएँ। निरन्तर हामी स्वस्थ रहन चाहन्छौँ भने दिनको 15 मिनट 20 मिनट हाँस्न सकिन्छ। यदि खुला ठाउँ छ, त्यहाँ कसैले असर गर्न ठाउँ छैन भने खुलेरै हाँस्न सकिन्छ। यदि त्यो छ अब सबै ठाउँ खुलेर हाँस्न सकिन्न भने हामी भित्रदेखि सधैँ खुसी रहन सक्छौँ। हामी जहाँ छौँ त्यो ठाउँ खुसी रहन सक्छौँ।
दिनको कम्तीमा पनि 10-15 मिनट चाहिँ हाँस्नुपर्छ भनेर भन्नुभयो, तर हामी हाँस्न त सक्दैनौँ, कसरी हाँस्नु?
हजुर हजुर।
यसको उपाय, यसको विधिहरू के छ त हामी हाँस्नको लागि?
फेरि अब यसको लागि मैले यो कुरा जोड दिन पर्छ, हाँस्न वरिपरि हामी हाँस्दाखेरि कसैलाई डिस्टर्ब हुने ठाउँ छैन भने हामी जोरदार हाँस्न सकियो र अरूलाई डिस्टर्ब हुने ठाउँ छ भने त्यो ठाउँमा सजग रहेर हामी भित्रदेखि मुस्कुराउने, भित्रदेखि खुसी रहन सकियो। र अर्जुन भाइले सोध्नुभयो कसरी हाँस्ने त? ईश्वरले फेरि हाँस्नको लागि अरूको हामी अहिले नेगेटिभ जोक्सहरू, नेगेटिभ कुराहरू, अरूको नकारात्मक कुराहरू गरेर हाँस्ने प्रवृत्ति संसारमा बढेको देखिन्छ। र म यो भन्न चाहन्छु कि नेगेटिभ कुरा गरेर नेगेटिभ कुरा सुनेर हाँसिन्छ भने त्यसले हामीलाई नराम्रो असर गर्छ। कुरालाई ध्यान दिन पर्यो कि राम्रो कुरा सम्झेर हाँस्न सकियो। कसरी हाँस्ने एउटा कला, भगवानले यत्रो सृष्टि दिनुभएको छ, त्यो उपलक्ष्यमा हाँसिहाल्ने कि। हाम्रो शरीरमा यत्रो अनगिन्ती कामहरू एकैसाथ भइरहेको छ। त्यसकारण भगवानप्रति हामी कृतज्ञता महसुस गरौँ र आफूप्रति गर्व गरौँ। आहा, कति अनौठो जीवन। सोचौँ एकचोटि, हामी सोचिरहेका हुन्छौँ जुन कुरा हामीले पाउँदैनौँ त्यो कुराको पछाडि दौडिरहेका हुन्छौँ, त्यसपछि पछुतो मानिरहेका हुन्छौँ। एकचोटि हामीले सोच्यौँ कि ओहो, हाम्रो शरीर कति मूल्यवान अमूल्य छ, हाम्रो जीवन कति अमूल्य छ, हामीले यसरी बोल्न सक्नु। हाम्रो शरीरमा एकैसाथ मुटु चलिरहेको छ, म बोलिरहेको छु, भित्रबाट मुटु चलिरहेको छ, फोक्सो चलिरहेको छ, रगतका सेल सेलमा, शरीरका सेल सेलमा रगत पुग्ने काम भइरहेको छ, अक्सिजन पुग्ने काम भइरहेको छ, तत्क्षण नै कति अनौठो काम भइरहेको छ। त्यो खुसियालीमा पुनः हाँस्ने कि? जीवनमा खुसियालीको स्रोतहरू अनगिन्ती छन्। हामी कहाँ दुखी रहन सक्छौँ भनेर हिसाब किताब गर्दै हिँडिरहेछौँ। मात्र आत्मा अजर अमर छ र हुनेसम्म सजग रहौँ र नहुनेमा ध्यान नदिउँ। जुन कुरामा हामी गर्नै सक्दैनौँ, जुन कुरा असम्भव छ त्यसमा ध्यान दिएर दुखी हुनु हाम्रो जीवनको अर्थ होइन। भएको चिजमा रमाउने र नभएको कुरा ईश्वरमा समर्पित। ठिकै छ, अब जे जे हुँदैछ त्यो ठिक हुँदैछ। हाम्रो गीताले हामीलाई सन्देश दिएको छ, जे हुँदैछ त्यो राम्रैको लागि हुँदैछ। भएका कुराहरूलाई हेरेर हामी हाँस्न सकिन्छ। अहिलेसम्म श्वास फेर्न पाइरहेका छौँ, अहिलेसम्म यसरी बोल्न पाइरहेका छौँ, अहिलेसम्म हिँड्न पाइरहेका छौँ, हामीसँग हिँड्ने खुट्टा छ, देख्ने आँखा छ। जुन कुरा छ त्यो कुराप्रति कृतज्ञ हुँदै हामी जहाँ छौँ त्यहीँ खुसी रहन सक्छौँ। त्यो उपलक्ष्यमा रमाउन सक्छौँ। र फेरि अर्को कुरा, यदि बिरामी भइहाल्यो भने नि बिरामी भएको औषधि हाँसो हो, त्यो हाँसो ट्याब्लेटको रूपमा हाँस्न सकिन्छ। सबैले एउटै उठाइरहेको आवाज छ, इम्युन सिस्टम बढाउँ, इम्युन सिस्टम बढाउँ, इम्युन सिस्टम बढाउँ। र त्यसको लागि धेरै तरिकाहरू, एउटा भोजन हुन्छ, अर्को हामीले गर्ने दैनिक व्यायाम हुन्छ, र अर्को हास्य थेरापीबाट पनि इम्युन सिस्टम बढ्छ। यो वैज्ञानिक रूपमा साबित भइसकेको कुरा पनि हो। र हामीले यस हास्य चिकित्साको माध्यमबाट छैनौँ। र पुराना रोगहरू जति थिए, विभिन्न क्यान्सर भएका लगायत डिप्रेसन, अनेक अनेक किसिमका समस्याहरूलाई, मुटुका समस्याहरूलाई हाँसो थेरापीबाट ठिक गराएका अनगिन्ती रेकर्डहरू हामीसँग छ। त्यसकारण हाँसेर रोग ठिक हुन्छ भने किन अरू तरिकामा जाने? फेरि यो मात्र अरू हाँसेर ठिक हुन्छ, म अब हाँस्छु, जथाभावी खान्छु होइन। र अघि मैले भनिहालेँ, अरूको नेगेटिभ कुरा गरेर हाँस्छु होइन, म आफूभित्र भएको चिजसँग रमाएर हाँस्छु, म आफूभित्र भएको तत्त्वसँग खुसी भएर हाँस्छु बस। र मिल्छ भने जोरदार हाँसौँ, यदि मिल्दैन भने मुस्कुराउन हामीलाई कुनै पनि ठाउँमा कसैले रोक्दैन।
लाफ्टर थेरापीको बारेमा।
लाफ्टर थेरापी जुन अहिले विश्वमा धेरै राष्ट्रहरूमा हाँसोको माध्यमबाट चिकित्सा हुन्छ, संसारमा ठिक नभएका रोगहरू हाँसेर ठिक हुन्छ भन्ने धेरै रूपमा प्रमाणित हुँदै आइरहेको छ।
हजुर
र अहिले पश्चिमतिर हामीले इन्टरनेटमा सर्च गर्ने हो भने लाफ्टर क्लबहरू अन्य कुराहरू छँदैछन्। र जब हामी हाँसिन्छ, हाँसिसकेपछि हामीभित्रको इम्युन सेलहरू एक्टिभ हुन्छन्। इम्युन सेलहरू एक्टिभ भइसकेपछि, इम्युन सेल भनेको हामी रोग प्रतिरोध अब भन्नै पर्दैन, हामीले सबै त्यसबारेमा ज्ञाता नै छौँ। र जब हाम्रो इम्युनिटी पावर बढ्छ, हामी रोगसँग लड्ने क्षमता हामी बढिसकेपछि हामी स्वस्थ स्वस्थ हुँदै जान्छौँ र हामी भित्र भएका रोगहरू स्वतः हट्दै जान्छ। एकजना मान्छे बिरामी हुन्छ, हस्पिटल पुग्छ र पुगिसकेपछि डाक्टरले सोध्छन् कि हजुर तनाव लिनुहुन्छ क्या हो भनेर सोध्छन्। होइन डाक्टर साहब, कहाँ मेरो पेटको समस्या त छ, तनावको कुरा गर्नुहुन्छ भनेर हामीले त सोध्दैनौँ। चाहे पेटको समस्या होस्, चाहे मुटुको समस्या होस्, हरेक समस्यामा तनाव एउटा जड बनेर आएको छ। जब हामी आफैभित्र प्रफुल्लित हुन्छौँ त अब तनावले हामीलाई असर गर्दैन। फेरि भन्नु होला अब त यत्रो समस्याको बिचमा प्रफुल्लित कसरी रहने भन्नु होला, त्यो धेरैको जिज्ञासा हुनसक्छ। र सोचौँ एकचोटि, हिजो एकजना मित्र ले एउटा, हुन त यो पुरानो कथा हो, त्यसमा उहाँले लेख्नु भएको थियो अलिकति रोचक शैलीमा, जे झाडा पखालाले एउटा गाउँमा महामारी चलेछ, झाडा पखाला, अनि झाडा बान्ताको महामारी चल्यो र चल्नु अगाडि झाडा बान्ताले भनेको थियो म यो गाउँबाट 500 जना व्यक्तिलाई लिएर जानेछु भन्ने कुरा पहिले उद्घोष गरेर आयो झाडा पखाला।
हजुर हजुर
अनि उद्घोष गरेर आइसकेपछि त्यहाँ त धेरै मान्छेहरू मर्न थाले, फटाफट मर्न थाले। 500 भनेको 5000 भन्दा बढी मान्छे मरिसके। अनि त्यसपछि अन्तिममा झाडा पखाला महामारी ठिक हुँदै गएर अनि अन्तिममा जाने क्रममा कसैले सोधे, होइन झाडा पखाला यत्रो 500 जना मार्ने भनेर आएका थियौ तिमीले, तर 5000 भन्दा बढी मान्छे मरिसके किन हो भन्ने प्रश्न गरिसकेपछि झाडा पखाले भन्यो, होइन होइन म त्यस्तो मान्छे होला, मान्छेहरू झुट बोल्लान्, कति मान्छेहरू अरूलाई छल्लान्, म मान्छे जस्तो झुट बोल्दिनँ, इमान्दार साथ भनेको मैले 500 मान्छे भन्दा बढी लगेकै छैन एकजना। र त्यो सबै कसरी मरे? अब झाडा पखाले मर्छ भन्ने भयले मरे। अहिले जुन अहिले कोरोना अगाडि बढ्दैछ, कोरोनाको कारणले जति मान्छे मर्दैछन् त्योभन्दा बढी मान्छे कोरोनाको भयको कारणले गर्दा मर्दैछन् भन्ने कुरा उहाँले एउटा आफ्नो फेसबुक पोस्टमा लेख्नु भएको थियो। यो यथार्थ कुरा हो। हामी यो समस्याले भन्दा समस्याप्रतिको चिन्तनले गर्दा मर्दैछौँ। सजग हुँदा हुँदै मरियो भने के गर्ने विचार? सजग हुँदा हुँदै मरियो भने ठिकै छ, अब एक दिन आत्मा अझ अमर छ, फरक पर्दैन। यस्ता पृथ्वी बाहेक अनेक लोकहरू हुन सक्छन् हाम्रो लागि, वा पृथ्वी विभिन्न हुन सक्छन्, त्यसमा चिन्ता लिनु बेकार छ। जुन कुरा हामी चिन्ता लिएर अर्थ छैन त्यसमा चिन्ता लिनु बेकार छ। सजग रहौँ र सजग रहँदा रहँदै पनि समस्या आउँछ भने त्यसमा त ईश्वरमा समर्पित हुनुको दोस्रो विकल्प छैन। ईश्वरलाई छोडिदिउँ, खुसी हौँ। जहाँ छौँ त्यहाँ हाँसेर बाँच्छौँ, खुसी साथ बाँच्छौँ। शहीद भगत सिंह, शहीद अब इन्डियाको शहीद हुनुभयो उहाँ, मृत्यु अगाडि पनि 5 मिनट अगाडि पनि उहाँलाई 5 मिनट पछाडि योग गर्दै हुनुहुन्थ्यो, भगवानको कीर्तन गर्दै हुनुहुन्थ्यो, हरिको नाम जप्दै हुनुहुन्थ्यो। किन? उहाँसँग कसैले आएर प्रश्न सोधे, ए भगत सिंह 5 मिनट पछाडि तिमी मर्दैछौ, अहिले के यस्तो तरिकाले बसिरहेछौ, थाहा छैन क्या हो? होइन मलाई थाहा छ।
र मैले अहिले गरेँ भने त्यो कर्मको फल त मेरो रहिरहन्छ। त्यसकारण यो कुरालाई सोचौँ कि यदि हामी कोरोना कारणले गर्दा समस्यामा पर्दैछौँ भने पनि, वा कोही कोरोनाको कारणले गर्दा कोही मान्छे जटिल भइरहेछ भने पनि ऊ खुसी छ भने त्यो कोरोना भाइरसको जसरी आक्रमण गरिरहेको छ त्यसको क्षमता कम हुन्छ, हामीलाई प्रभाव कम पर्छ, त्यसमा फरक पर्दैन। किनकि जब हामी खुसी रहन्छौँ हाम्रा इम्युन सेलहरू स्वत हाम्रो लागि सजग भएर हामीलाई रक्षा गर्न बढिरहेका हुन्छन्। जब हामी दुखी हुन्छौँ हाम्रा इम्युन सेलहरू कमजोर हुन्छन् र हामी झन्झन तल गिरिरहेका हुन्छौँ। र अहिले विश्वमा उठ्दै आइरहेको छ इको फ्रेन्डली, यो वातावरणसँग सहकार्य गर्दै आम्दानी गर्दै जाउँ, त्यसले हामीलाई असर गर्दैन। र मैले केही समय एउटा कार्यक्रममा भनेको थिएँ, स्वास्थ्यलाई ध्यान दिँदै कर्म गरौँ। यदि स्वास्थ्यलाई ध्यान दिँदै कर्म गरिएन भने त्यो कर्म पनि हामीले आफै विरुद्ध गरेको अपराध हो। किन प्रश्न उठ्न सक्छ, स्वास्थ्यलाई ध्यान दिएनौँ, यहाँ अलिकति फाइदा हुने काम छ, 10 मिनट ढिला खाए नि फरक पर्दैन भनेर हामी दौड्यौँ, त्यसले गर्दा हामीलाई हाम्रो शरीरका सेलहरूमा प्रभाव पर्छ, जसले गर्दा रोगहरू उत्पन्न हुँदै जान्छ। जुन हामीले कमाएको पैसाले हामी स्वस्थ हुन सक्दैनौँ। र अहिलेको समस्या भनेको हामी भन्न सक्छौँ कि डाक्टरको भरमा, अस्पतालको भरमा हाम्रो स्वास्थ्यलाई जिम्मा दियौँ भने हाम्रो स्वास्थ्य कहिले पनि ठिक हुँदैन। त्यसकारण आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै भौतिक उन्नतिको तर्फ अगाडि बढौँ र पर्यावरणलाई ध्यान दिँदै भौतिक उन्नतिको तर्फ बढौँ। हामी सबैको कल्याण छ, हामी सबैको मङ्गल छ। सम्पूर्ण मित्रहरूलाई म यही भन्न चाहन्छु।
हजुरलाई अन्तिममा हजुरलाई केही भन्न मन लागेको, मैले प्रश्न गरेर छुटेको, हजुरलाई भन्न मन लागेको केही छ भने?
ठिक छ, अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा आज हाँसो दिवसको कार्यक्रममा सबैलाई खुसी बनाऊ, सबैलाई आनन्दित बनाऊ, सबैको जिन्दगी धन्य होस् भन्ने भावनाको साथ कार्यक्रम गर्नुभयो र अर्जुन भाइलाई पनि विशेष धन्यवाद। र यहाँ यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद। म यही कुरा भन्न चाहन्छु कि सत्यको सधैँ जित हुन्छ। त्यसकारण हामी जहाँ छौँ, जे गर्दैछौँ सत्यमा बाँचौँ। सत्यलाई तोडेर कमाएको धन सम्पत्ति, त्यही सम्पत्तिको चिता बनेर हामी जल्न पर्छ। त्यसले हामीलाई, र पुनः म दोहोऱ्याउन चाहन्छु, हामी जब अरूको कल्याण गर्छौँ, जब अरूको भलाइ गर्छौँ, जब अरूको लागि केही गरौँ भनेर बाँच्छौँ, हामीभित्र खुसी स्वतः प्रकट हुन्छ। त्यसकारण खुसी हुनको लागि अरूको कल्याण गर्ने, अरूको भलाइमा बाँच्ने बानी गरौँ, यही भन्न चाहन्छु। र यहाँहरू सबलाई धन्यवाद भन्दै आज हाँसो दिवसको उपलक्ष्यमा यहाँहरू सबलाई धन्यवाद। आज मात्र होइन कि हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, खुसी हुने अभ्यास गरौँ, आनन्दित हुने अभ्यास गरौँ र आनन्दित हुनको लागि हाम्रो साधु कलामा बाँच्ने गरौँ। यति भन्दै यहाँहरू सबको कल्याण होस्, यहाँहरू सबको मङ्गल होस् भन्दै अन्तिममा हाँसेरै छुटौँ कि।
हजुर हुन्छ। हजुर, यस्तो सान्दर्भिक कुराहरू हामीमा पस्किदिनु भएकोमा डाक्टर बाबालाई धन्यवाद।
ठिक छ।
हजुरको अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद।